नाम चेन्ज हुनु आँट्दैछ मेरो च्यानलको, म चेन्ज गर्नु खोज्दैछु। नयाँ नयाँ खालको भिडियोहरू ल्याउने छौँ। अलिकति हुन्छ नि हौ, नजाँदा श्रीलङ्का माख्र अलिक थोरै खाँदा हुँदैन। ल फाइनली गाइज हामी आइपुगिसक्यौँ हाम्रो मेलामा। यता हाम्रो मालिक हुनुहुन्छ, अब उहाँले सुरु नगरी हामीले छुनु मिल्दैन।
ओके।
धेर चाहिन्छ माया चाहिँ, त्योभन्दा अरूलाई।
आया, यो कामी अङ्कललाई त ल हौ।
हेलो गाइज, सेवारो दर्शन नमस्ते। काँक्रा खाँदै यतिखेर हेर्दै हुनुहुन्छ वीरेन थेबे अफिसियल स्ल्यासमा ब्लग हब पनि हो होइन। नाम चेन्ज हुनु आँट्दैछ मेरो च्यानलको, म चेन्ज गर्नु खोज्दैछु केही समय पछाडि। मेरो पछाडि छ हाम्रो निकनेम चाहिँ पुतुके हो, स्कुलको नाम चाहिँ कमल थेबे हो। अनि म छु, हामी जानेछौँ अहिले हाम्रो ज्ञान भान्जाकोमा, गङ्गा फ्याक दिदीकोमा धान गोड्नु। अब के भन्छ, खाँबरे गएको पनि थुप्रै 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 भइसक्यो। आज लगभग अन्तिम हुन्छ होला खाँबरेको। त्यस पछाडि भोलि मेरो अन्त सकियो। अनि हामी नयाँ नयाँ खालको भिडियोहरू ल्याउनेछौँ, अलिक फुर्सद हुन्छ। ल है त, अहिले हामी जाँदैछौँ। नयाँ मित्रहरू जोडिनु भएको छ भने सब्सक्राइब ड्याममै हानिदिनु होला, अनि त्यो घन्टीलाई पनि फङ्गै बजाइदिनु होला। अहिले हामी एम्बापेको घरमा आइपुगिरहेछौँ। अब एम्बापेलाई हामी बोलाउँछौँ, त्यस पछाडि हामी एकैचोटि जान्छौँ तल ललित सरकोमा, ललित सरकोदेखि तल खाँबरे खेतमा। बोजू
खै मलाई नि, खै अलिकति न मलाई नि काँक्रा।
काम छैन, पर जानु, घरमा राखिदिएको छ,
जान्छु म अहिले यहाँ कुलोमा जाने।
अघि छुट्याइदिरहेछ। यो नरेनीको भन्दै हाम्रो आमाले, अब पत्याउँदैन। अलिकति हुन्छ नि हौ, नजाँदा भरे म खान्छु। कहाँ हो कुलो खानु त्यहाँ? एम्बापे श्रीलङ्का माख्र अलिक थोरै खाँदा हुँदैन।
अब यसको दुई।
दुई म नसकिने भयो अब साथीहरूलाई।
जे अनुसार खानु परेन नि।
अझ तल को जाने? ल झन् रमाइलो हुने भयो गाइस आज भाउजूसँग हामी नै भयो होइन। एउटा चाख्नु पायो। हाँ,
खाने भयो नखाने नजाने।
अब अस्ति खाँदाखेरि चाहिँ दिँदैन, अहिले छोडेपछि किन्नु जानुहुन्छ।
कति मिनट भयो? कति मिनट भयो छोडेको?
गाइस हेर्नु त हाम्रो भाउजू कति राम्रो, कति राम्रो निस्केको। आमामामा ललित सर तपाईँ त नि एकछिन त काकी कौवा भन्ने कुरा पायो त। एक दुईजनाले त्यसरी मलाई यहाँ सोध्दै थिए, लास्ट ललित सर कौवा रहेछ नि भन्दै थियो क्या।
ए भइगयो त अनि,
हो साँच्चै हो।
मान्छेले भन्नु पायो त अनि।
अनि के भन्छ ज्याठा भनेको हो भन्दै थियो। ल गाइस अहिले हामी ललित सरको घरमा आयौँ। आज ललित सरले खाजा फिङ्गरको दिने रहेछ। अघि देखिहाल्यो, अघि देखिहाल्यो। अब त्यतिले अगाइँदैन होला सायद। आज ललित सरले फिङ्गर मात्रै हो ललित सर?
ओ देख्दैन छ नि त्यहाँ भुजा चाउचाउ।
ए चटपटे, ओ my God, आज नयाँ खालको चटपटे खानु पाइने भयो।
मुसुले मन पराउँदैन नि त फेरि।
खाँदैन बाउ मात्रै जित्दैन। ओरे हो।
के बाजे?
सबैकोमा चाम्रे दिन्छ होला त। त्यो भएर आज मैले गाउँभरि अनुसन्धान गरेर, अनुसन्धान खोजी उयोमा लागेर अनि लास्टमा चटपटे हुने भयो।
एकैमा यो बाँधेर नि
सो
आज कोही कोही रुने भयो नि त त्यसो भए ठिकै छ। आज के अरे बहिनी जाने छैन, बहिनी साली?
त्यही खुसीले आज बनाइकै खाना बनाइकै खाँदैछ।
त्यही खुसीले भात धेरै खाएको क्या आज। आज सालीसँग हानिदिने हो होइन?
ल मजा आइसक्यो एकदम।
यो पनि हाँस्दैछ।
निकाल्छ जबै फुल।
जबरजस्ती नगर्नु। हामी उसको आमै लान्छ धानबारी लान्थ्यो कि धानबारी फेरि अब जोगाउनु पर्ने हो कि
ल
तपाईँलाई भेट हुनु हुँदैन हो कि दिइहाल्नुहुन्छ।
हो आज खुसियाली छ भनेर पो त
भेट्नु हुँदैन कि भेट्नु हुँदैन।
डह्रो खाना होइन। ल गाइस अब हामी लाग्यौँ, जाउँ होइन ल सर अब ल
जानु पर्यो नि। बुगियाले एउटा ल्याएर आएछ पेप्सी, मैले
ओके अब हामी लाग्छौँ तल मेलामा पुगेर मात्रै हाम्रो सुरु कन्टिन्यू हुन्छ।
खाइस नि आज।
समुदायलाई पनि शासन लगाइराख्नु भएको छ क्या हो? गोली आउँदैन त।
ल फाइनली गाइज हामी आइपुगिसक्यौँ हाम्रो मेलामा। यता हाम्रो मालिक हुनुहुन्छ, अब उहाँले सुरु नगरी हामीले छुनु मिल्दैन।
ओके
सुरु गर्नुहोस्, तर यति चिल्लो नबनाउनु होला, हामी अलिक मोटो मोटो छौँ, हामी अलिक खस्रो बनाउनु होला। माथिल्लो मेलोमा अघि आएर थालिसक्नु भएको छ होइन, त्यो माथिल्लो पनि हो लल सर?
यो त अघि सुरु गरेको नि। अघि कहाँ अनि यो हिमालयलाई दिनु फ्रीमा?
ए खत्तम भइगयो नि हो। ल गाइज अब एकछिन शीतल ताप्नु त होला नि होइन?
मलाई चाहिँ सुरु गर्नु लाग्यो
5 मिनट अब हामी सुरु गर्छौँ।
भित्र त पर्दैन होला नि।
हाम्रो केटाहरू छन्। अब म त आज त बस्नै पाएको छुइनँ, आलीमै मात्रै बस्छु। ल ल आएछ त नि दादा भएर अनि यो त हाम्रो एकजना दादा छ, हाम्रो के दादा अरे
बिकी दादा
भिरा त एउटा एउटा लाँदा नि हुन्छ होला नि।
आउँदैछ। ल अब हाम्रो सुरु हुन्छ डेम कि डेम टक्क यहाँ तलसम्म ऊ त्यो खनुङको बोटमा पुऱ्याएर हामी घर जाने हो।
कहाँको फेरि
यो खनुङको बोट ट्याट्टै कहाँ हो भने ऊ त्यहाँ
एकजना सल्लु दादा भइसक्यो त।
यो खनुङको बोट हो, त्यहाँ पुऱ्याएर हाम्रो त्यहाँ पुऱ्याएपछि हाम्रो छुट्टी हुन्छ। जतिसुकै बजोस् त्यो बजीको कुरा छैन आज।
5 बजेको
यता छ हाम्रो जनशक्ति कडा कडा
नगर नजा।
हान्नेहरू माथि आउँदैछन्, पिटिटिटिटिटिटिटिटी उखाल्नेहरू नि आउँदैछ।
एउटा एउटा खाएर लाग्नु होला होइन भोला।
ऊ माथि एक ग्रुप हाम्रै ग्रुप हो। जाठोलाई हानिदिउँ न पार ठेक्का हान्दैन नि लल सर ठेक्का। ल अब हामी सुरु गर्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला भिडियो, अन्य भिडियोहरू हेर्दै गर्नुहोला। हाम्रो सल्लु दादाको हातले जब झार उखाल्छ अनि मात्रै हामी उखाल्छौँ। सल्लु दादा पछाडि आउँदै हुनुहुन्छ, त्यसैले अहिले एकछिन बिसाएँ मैले।
कति धेरै पानी नै पानी छ। छक्कै पर्छ होला नि, सहरतिर बस्नेहरू चाहिँ छक्कै पर्छ होला नि गाउँको खुवाइ भनेर। मान्छेहरूले पनि छैन खुवाइ चाहिँ के हो भन्छ होला।
औ साथी हौ,
ल फाइनली गाइज हामी धान गोड्ने क्रममा अहिले खाजा खान आइपुगिरहेको छौँ।
चिया खाने हो।
यता भाउजूले चटपटे बनाउँदै हुनुहुन्छ। आजको खाजा चाहिँ चटपटे रहेछ। धेरै दिन पछाडि मुख फेर्न पाइयो खाजामा, यसको लागि धन्यवाद छ भाउजूलाई। सबैभन्दा धेरै मलाई दिनु ल।
ठुलो थाल छान्नु ल।
ल र सिरानमा सार्नु रहेछ नि, सिरानमा
अब हेर्दै चटपटे मिठो
अन्तिममा दिन्छु ल, त्यसो भए अन्तिममा दिन्छु ल।
सार्नु छ अनि। ल ल गाइस, अहिले हामी खाजा खाँदैछौँ।
अन्तिममा त उब्रेको मात्रै पाइन्छ नि फेरि।
के के हाल्नु भएको छ भन्नु त भाउजू एकचोटि? मुरै मात्रै देखिन्छ त नि।
मुरे धेरै भएपछि मुरे
मलाई धेर दिनु है, मलाई धेर।
मुरे भनेपछि मुरे त
भाउजूलाई के अरे देवरलाई माया गरेर दिनुपर्छ कि धेरै हुँदैन।
सबैलाई माया
मलाई अलिक धेर चाहिन्छ माया चाहिँ, त्योभन्दा अरूलाई मलाई भन्दा धेर दिनुभयो भने चाहिँ म मान्दिनँ।
जिया त्यहाँ छ।
हुँदैन, म ललित सरलाई भन्दा धेर चाहिन्छ मलाई।
छ त।
माथि अर्को भ्लगर पनि आइसक्यो, म अब एकछिन मार्छु। मुसीले खमान फन फन।
आयो तिनीहरू हाँस उठाएर मर्छ।
कोटेरीलाई त्यहाँ, कोटेरीलाई ओइ कोटेरी त्यत्रो धेरै खाइसक्छस्? हँ, त्यत्रो धेरै खाइसक्छस्? त्यत्रो धेरै खाइसक्छस्?
तपाईँ नखाने
खै हेरौँ एकचोटि। साले जिउन डल।
मलाई थोरै चाहिँ देऊ। अहिले नै उठ्दैन ल। कुन ठाउँ
ओ बाजेले खान्छ
यहाँ ठुलो थालमा मलाई आउँछ भनेर म यहाँ बसिरहेको छु।
अन्तिममा त ठुलो थालमा होइन कि थोरै चाहिँ बस्छ पो त, बार्दा बार्दै अन्तिममा त।
भान्जा, आजको कतिको सन्तुष्ट छौँ हामी धान गोडेर?
अनि एकदम राम्रो रहेको छ, एकदम म चाहिँ सन्तुष्ट अनि सेटिस्फाइड छु, किनभने तपाईँहरूको काम होइन जति ढिलो त्यति राम्रो रहेछ भन्ने बुझियो।
धान गोड्दा खेतालासँग कतिको सन्तुष्ट?
अरूकोमा देखेँ होइन छिट्टो भयो, धेरैको झार जस्ता त्यस्तै छ। त मामालाई पहिला देऊ न, पाहुनालाई पहिला
झार त जस्ताको तस्तै हुन्छ नि भान्जा।
ठुलो थालमा अरे अङ्कललाई।
थाप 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 भान्जा थाप, किन लजाएको आफ्नैमा?
मै भयो भने थापेँ तपाईँको होइन, लजाएको होइन कि।
लानु भएन
अनि पाहुनालाई पहिला भनेर मैले चाहिँ सोचेको थिएँ, यो चियामा त पुग्दैन भनेर थापिनँ नि।
ए मलाई आउँछ अब।
म त होइन चिया परेर हेर्दै
ए हिलो छ, हिलो छ,
नानी कहाँ
Thank you.
हिलो छ, यता यहाँ बस्नु, यता यहाँ।
हिँडेको हौ?
ल गाइस, हामीले खानु थाल्यौँ। यिनीहरू थेतिन मेयो निन्नु थुकबिल्यो भने भुटुक्कै निल्नु होला।
कस्तो छ
यो गाँस हाल्छु म मार्छु न ल केटाहरूले।
कमी लाउनु थाल है सबै।
तातो खाएर यहाँ पिल्छे थियो।
अनि मऱ्यो भने इङ्ग्लिस भन्नु
धान गोड्ने बारेमा भन्नु त, धान गोड्ने बारेमा। यता फर्किनु न। यसरी अर्कैको मेलोमा आएर अर्कैको खाजा खानु पाइँदैन ल दाजु।
यो भनेको मेरै हो, के मेरै हो?
होइन,
मेरो बुवाको आउँदाखेरि के हुन्छ? कान्छा बुवाको आउँदाखेरि हो यो आएँ मैले।
हामी मान्दैनौँ, हामी खेतालाले मान्दैनौँ नि त।
अब एउटा म एक प्याक खाँदाखेरि मेरो बुवाकोमा के हुन्छ? मेरो के जान्छ बुवाको? मेरो धान रहेछ अनि यति धान रहेछ अनि।
एउटा म उयो गर्नु।
ल फाइनल्ली गाइस, हामीले खाजा खाइसक्यौँ। अब मेलोमा लाग्छौँ। खाजा खाएपछि त निन्द्रा निन्द्रा पो लाग्दैछ मलाई त है। आज ढिलो सुतेको क्या।
घडी चाहिँ छ दादा, सुमन दादा
ल भान्जा अब जाउँ ल। उठ केटा हो, उठ मुसी,
भाइलाई त।
ओइ कोटेरी उठ,
ल है त गाइज, अब हामी चाहिँ उठ्यौँ है त, खाजा साजा खाइयो, टन्नै
कोटेरी उठ्यो।
यतिकै जाउँ न, भिडियोसँगै बुझ्छु।
तुर्की जानु आँटेको।
हान्नु ल त।
आया, यो कामी अङ्कललाई त ल हौ रिस पो उठ्छ।
अङ्कल होइन हौ।
यो कामी अङ्कल त अनि के त अनि। आया लु
आइयामै यसको हात त।
डाङ्ग्री, तपाईँको नाम त डाङ्ग्री, डाङ्ग्री।
तेरो नाम कोटेरी।
तपाईँको नाम डाङ्ग्री, डाङ्ग्री कामी।
त्यो हामी तल पुग्यौँ त।
ल यतिखेर चाहिँ हामी खाजा खाए पछाडि एक मेलो पुर्याएर यो पल्लो छेउमा पुर्याएर यो तल्लोपट्टिको स्वाट्ट यहाँ ल्याएर फेरि उता लानु आँट्दैछौँ। अब ललित सरले आज हामीलाई छुट्टी नदिने साटकार देखिन्छ, ठिकै छ, हामी गर्छौँ जति बेलासम्म, जति बेला रात पर्छ त्यति बेलासम्म। देख्न सक्नुहुन्छ मेरो पछाडि, अगाडि पनि अघि देखिहाल्नुभयो। म चाहिँ अहिले भिडियो बनाउँदैछु। पर हुनुहुन्छ हाम्रो एलिजा बहिनी, काका र काकी। अब हाम्रो लगभग छुट्टी नै बेला चाहिँ भएको छैन, तर पनि लगभग हुनु आँट्दैछ। हेर्दै गर्नु होला भिडियो।
32 सक्नु गइयो अब।
तपाईँहरूले आजको पुरै रमाइलो खालको गफ भइरहेको छ यो कुखुरा केटाहरूसँग।
सबै सकेर जाउँ।
अब जब राति बुढी ताती भिडियो बनाउनु थाल्छ यार।
ढिलो भइसक्यो भोलि। होइन, यसो एउटा सानो क्लिप मात्रै पो त।
बाहिर
चल्छस् त।
एकमा त छुट्टी भन्न कामै हो।
एकमात्र लुम्देको सबैभन्दा एकमात्र छुच्ची केटी, एकमात्र छुच्ची केटी यहाँ मेरो छेउमा उभिरहेछिन्। यता पनि फर्किएर रिसैले नफर्केको होला नि यता।
थुतुना देखाइदिएन थुतुना।
यता हेर्दा एकचोटि तेरो थुतुना देखाउँ।
दिन्छु थाम्न यो।
ल गाइज, अब हाम्रो यस्तै चल्दैछ आजको धान गोडाई। माथि साइला किङ पनि हाँस्दै उभिरहेछ माथि।
हिँडेको चप्पल पर छ।
फाइनली गाइज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दाल, सप्रेको दाल देख्न सक्नुहुन्छ होइन। कस्तो सप्रेको छ भने नि हेरौँ हेरौँ लाग्दछ पुरै। मै अचम्मै परिरहेको छु आज। हाम्रोमा त यस्तो त जिन्दगीभरमा पनि हुँदैन होला कि जस्तो लाग्दछ। यो पुरै रुख रुख जत्रो छ नि, त्यसको रुख जत्रै।
धान हेर मान्छे मान्छे जत्रो छ भन्न कस्तो धान पनि झन् मान्छे मान्छे जत्रो यहाँ खै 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 सबभन्दा विश्वकै सबभन्दा अल्गो मान्छेको त यहाँ है।
ल धान त छ नि होइन।
लो लो यति यति आइरहेको छ नि,
ए हेर्नु त, विश्वको सबैभन्दा अग्लो मान्छेको के अरे छाती छातीसम्म आइपुग्ने भइसक्यो।
यति यति आइरहेको छ।
पछि पाक्दाखेरि त झन् कति होला, कति आइपुग्ला होइन। अनि खै मेरो पन्जा। ल काका हामी गयौँ ल।
नयाँ नयाँ सजाउ है
ल बेटी सिद्धेको हो
ऊ त्यो भनेको के हो?
जोरेन कोटले न। ल गाइज, अब चाहिँ हामी छुट्टिन लाग्दैछौँ, फेरि फेरि भेट्ने बाचासहित। आज मेलो सकिएन, तर आजको चाहिँ गोडी सकियो। यो केटीहरू हेर त के साह्रो न्यु खोज्छ मसँग, तेरो दाँत झारिदिन्छु नि म अहिले साँच्चै। हामी लाग्यौँ घर अब। ओ सेस्याङ अफिसियल, आज ढिलो गरेकोमा त। यतिखेर चाहिँ हामी बाटोमा निस्किसकेका छौँ मेलोबाट। यहाँ धाराखेतमा आएर बसिरहेछौँ। उता छन् मेरो सहकर्मीहरू, म यता बसिरहेको छु। अब रात पऱ्यो लगभग करिब करिब अथवा करिब करिब अब हामी गयौँ घर लागिसकेको छौँ। अब भिडियो म यहीँ अन्त्य गर्न गइरहेको छु। तपाईँहरूलाई थाहा छँदैछ, अब आई आइकनमा आउँछ, इन स्क्रिनमा आउँछ भनेर त्यही भिडियोहरू पनि हेरिदिनु होला। र बाँकी अन्य भिडियोहरू पनि हेरिदिनु होला। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट हो मासला, लाइक सेयर कमेन्ट गरिदिनु होला। नयाँ मित्रले चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानल भन्दै आजलाई त यति नै। तपाईँहरूको बाँकी पल एकदम सुखद रहोस्। हस्त सेवारो।